आदरणीय उत्तम शर्मालाई जोड्न गइरहेको छु र उहाँ के भन्नुहुन्छ, नेपाली साहित्य संसारको उपाध्यक्ष पनि हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार। श्रम
आजको तपाईँको सृजना तपाईँको आवाज कार्यक्रमलाई बिट मार्न उपस्थित हुनुभएको छ। एउटा समस्यामा हामीले तर्क गरेका छौँ आज। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती 109 कि 110 मनाउनुपर्छ भन्ने विषयमा तर्क भइरहेको छ।
हजुर,
तपाईँले थुप्रै कुरा पढि पनि सक्नु भएको छ। तपाईँको व्यक्तिगत विचार राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु, कसरी मनाउन चाहनुहुन्छ यसपालि अरबमा देवकोटा जयन्ती 10औं कि 9 मनाउन चाहनुहुन्छ?
मेरो विचारमा र हामी यहाँ जति पनि साथीभाइहरू जम्मा भएका छौँ उहाँहरूको विचार बुझ्दाखेरि यो अहिलेको यो 2075 को लक्ष्मी जयन्ती चाहिँ 109 मनाउने भन्ने हामीले कुरा राखेका छौँ। कसरी भन्दाखेरि जब जस्तै तपाईँको बच्चा 2075 सालमा जन्मियो भने 76 सालमा तपाईँले एक वर्षको जन्मोत्सव मनाउनुहुन्छ कि 2 वर्षको मनाउनुहुन्छ, कुरो त्यहाँ आयो। त्यो हिसाबले गर्दाखेरि 1966 सालमा जन्माउनु भएको उहाँ, अनि 2066 सालमा 100 भयो, अनि 66बाट 9 गर्दाखेरि अहिले 75 भयो, भनेपछि 109 भन्दा बढी कसरी हुन्छ? हामी यो निष्कर्षमा पुगेको हुँदा हामीले 109 मनाउने भन्ने हाम्रो विचार रहेको छ। अब तपाईँहरूको अर्को धारणा आइरहेको छ, त्यसको लागि मैले खण्डन गर्न सक्दिनँ। मेरो बुझाइमा यस्तै हो जस्तो लाग्छ, 109 मनाउने हो कि भन्ने जस्तो लाग्छ।
तपाईँले जे भनिराख्नु भएको छ त्यसमा विमति राख्न मलाई पनि मन छैन। मात्र तर्कना र चिन्तन यति हो कि तपाईँले 9 मनाउँदा मैले 10 मनाउनु चाहिँ नपरोस्। यो चाहिँ राम्रो संस्कार भएन।
यो
हामीले नेपाली साहित्यमा स्रष्टाको भूमिका निर्वाह गरेनौँ, संस्थागत इमान्दारिता, वफादारिता, नैतिकता प्रस्तुत गरेनौँ र नेपाली साहित्यको माहौलमा उदीयमान क्षमता योगदानले गर्वपुरुष भइसकेका महाकवि देवकोटाप्रति उचित सम्मान व्यक्त गरेनौँ भन्ने चिन्ता चाहिँ जरुर हो। र यसको सम्बोधन नेपाली साहित्य संसार मात्र यस्तो संस्था हो जहाँ स्रष्टाहरू मात्र उपस्थित हुन सक्छन्, स्रष्टाहरू मात्र संलग्न छन् र स्रष्टाहरूबाटै यो पहल सुरु भएको छ। आशा गरौँ आगामी वर्ष भने एकरूपता कायम हुनेछ। आजलाई भने तपाईँको सृजना सुन्न लागौँ।
यति धेरै अग्रजहरू हुनुहुन्छ यो साहित्य क्षेत्रमा, र पनि अझै विवाद किन भन्ने चाहिँ मलाई अझै पनि प्रश्न गर्न मन लागेको छ। यो छिट्टै एकरूपता आओस् भन्ने मैले पनि कामना गरेँ र यो नेपाली साहित्य संसारको मजेरीमा हजुरले यतिखेर मलाई जोडिदिनु भएको छ, खुसी पनि लागेको छ। यतिखेर हेरिरहनुहुने सम्पूर्ण साहित्यिक मनमुटु र हजुरलाई दीपावलीको शुभकामना व्यक्त गर्दै मैले एउटा गजल राख्ने जमर्को गर्नेछु।
हजुर सुनौ गजल।
जब पीडा हुन्छ अनि दिल पत्थर हुन्छ, जब पीडा हुन्छ अनि दिल पत्थर हुन्छ, सोच्नै नसकिने काम गर्न तत्पर हुन्छ यो दिल।
वाह,
जब पीडा हुन्छ अनि दिल पत्थर हुन्छ, सोच्नै नसकिने काम गर्न तत्पर हुन्छ। कानुन मुख दर्शक बनेपछि राज्यमा कानुन मुख दर्शक बनेपछि राज्यमा तपाईँ हामी जस्तो सोझो नै तस्कर हुन्छ, सोच्नै नसकिने काम गर्न तत्पर हुन्छ। धुलौटो कोर्दा कोर्दा मेटिएका वक्ररेखा, हजुरबाले सिकाएको मलाई, धुलौटो कोर्दा कोर्दा मेटिएका वक्ररेखा कापीमा पुग्छ अनि त्यो रेखा अक्षर हुन्छ, तपाईँ हामी जस्तै सोझो नै तस्कर हुन्छ। साँझ बिहान रात समय एउटै हो, साँझ बिहान अनि रात समय एउटै, धनीको के कुरा गरिबमै अन्तर हुन्छ, तपाईँ हामी जस्तै सोझो नै तस्कर हुन्छ। मलाई जसले जति नै रिस गर्छौ गर, मलाई जसले जति नै रिस गर्छौ गर, तथापि सधैँ मेरो दाहिने ईश्वर हुन्छ। धनीको के कुरा गरिबमै अन्तर हुन्छ। सुविधा खोज्दै पलायन नहुनु है तिमी, सुविधा खोज्दै पलायन नहुनु है तिमी, विकेन्द्रीकरणले नै गाउँ सहर हुन्छ। जब पीडा हुन्छ अनि दिल पत्थर हुन्छ, सोच्नै नसकिने काम गर्न तत्पर हुन्छ। म अन्तिममा छु। यो शीतल साहित्य संसारको चौतारीमा, यो शीतल साहित्य संसारको चौतारीमा सोच्दै नसोच्नुहोस् सुनामी आएर बगर हुन्छ।
हो, सोच्दै नसोच्नुहोस् सुनामी आएर बगर हुन्छ, जब पीडा हुन्छ अनि दिल पत्थर हुन्छ, सोच्नै नसकिने काम गर्न तत्पर हुन्छ। धन्यवाद।
धेरै मार्मिक र एउटा गैर मुसलसल गजल भन्न लायक मार्मिक गजल प्रस्तुत गर्नुभयो। यसमा एउटा शेरले साह्रै छोएको छ, जब कानुन नियम मुखदर्शक हुन्छ अनि सोझो इमान्दार नै तस्कर हुन्छ। वास्तवमा र अन्तिम मक्ता पनि साह्रो मन परेको छ। नेपाली साहित्य संसारमा चाहिँ सुनामी आएर बगर बन्छ भनेर सोच्दै नसोच्नु भन्नुभएको छ। हामी सबै आशा गरौँ त्यस्तै हुन्छ। र मिठो गजलका लागि आभार व्यक्त गर्दै साहित्यिक समागम अझ यति सक्रिय हुनुहुन्छ, प्रशंसा गर्नुभन्दा केही विकल्प छैन, तथापि पनि निरन्तर रहिदिनका लागि कामना गर्दै अहिले भने म बिदा चाहन्छु।
पक्कै पनि आभार व्यक्त गर्न चाहेँ। हस्, शुभरात्रि।
हवस्, नमस्कार।